धेरै धेरै धन्यवाद सम्पूर्णमा। आजको हाम्रो र अबको क्रममा कविता प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल कवि विक्रम पवन परियारलाई कविता वाचन गरिदिनु हुनका निम्ति, मञ्चमा आएर कविता वाचन गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सभाध्यक्षज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, मञ्चमा आसीन अतिथिवर्गहरूमा मेरो हार्दिक नमन गर्दछु। कविताको शीर्षक हो फर्क अब आफ्नै देश। हिमाल जस्तो स्वाभिमान भएको, बुद्धको जस्तो विचार भएको म एक गोर्खाली हुँ। हिमाल जस्तो स्वाभिमान भएको, बुद्धको जस्तो विचार भएको म एक वीर गोर्खाली हुँ। अदम्य साहस बोकेर हिँडेका पैतालाहरू र तराईका भार जस्तो फराकिलो छातीमा आफ्नै माटोको रङ टाँसेर निधारभरि हिँड्नु छ देश बनाउने अभियानमा। छोडेर परदेशमै हरियो पासपोर्ट फर्किनु छ आफ्नै घर आँगनमा र आफ्नै पसिनाले सिँचाइ गरेर उर्वर बनाउनु छ अबको बाँकी युग। गाउँमा चर्किएका घरका भित्ताहरू माटोले टालेर सुन्दर बनाउनु छ। खेतमा चिरा परेका गराहरू आफ्नै पसिनाले ओसिलो बनाउनु छ। फुलाउनु छ पहाडहरूमा रातो गुराँस। जब देश स्वतन्त्र भएर बाँच्छ तब पो यो निश्चल आँखामा हिमाल हाँस्छ। डाँफे चरीका रङ्गीन प्वाखहरू रङ्ग्याउन बाँकी छ मेरो देशको सपना। डाँफे चरीका रङ्गीन प्वाख जस्तै रङ्ग्याउन बाँकी छ मेरो देशको सपना र देशको खम्बा भएर बाँच्नु छ मलाई। लालुपाते जस्तो सपना बोकेर अक्करे भिरमा मुस्कुराइरहेको लालुपाते जस्तो रातो सपना बोकेर अक्करे भिरमा मुस्कुराइरहेको गुराँस जस्तो सगरमाथा चढ्ने आरोहीका पैताला जस्तो हामीले युगको गीत लेखौँ। अब खनौ आफ्नै बाटो कोदाली भएर, अब खनौ आफ्नै बाटो कोदाली भएर, अब जोडौँ हजार सपनाहरू फुल भएर। फर्क युवा हो फर्क, यो देशको इतिहास हामी आफैले लेख्नुपर्छ। युग बदल्ने जोसिला पाइलाहरू, ऊर्जाशील मुठीहरू, गोलीले छेड्न नसक्ने छातीहरू, आऊ परिवर्तनको एउटा युगान्तकारी नक्सा कोरौँ, अनि पो देश बाँच्न सक्छ। फर्क युवा हो देश फर्क, हामी हाम्रो पिँढीको लागि देश भएर बाँचौँ। धन्यवाद।
कविता प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल कवि गोविन्द गोपाल खतिवडा, उहाँले शार्दूल विक्रीडित छन्दमा लेख्नु भएको कविता मुटुभित्र देश शीर्षकको कविताले कविता प्रतियोगितामा दोस्रो स्थान हासिल गर्न सफल भएको थियो।
मञ्चमा आसीन सम्माननीय प्रधानमन्त्रीज्यू, उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, सबैलाई हार्दिक अभिवादन। मैले आज सुनाउने कविताको नाम मुटुभित्र देश। कविता शार्दूल विक्रीडित छन्दमा छ। म कविता सुरु गर्छु। माटोभित्र यहाँ हरेक कणमा छन् बुद्धका पाइला, शालिग्राम बनेर चिन्तनहरू हुन्छन् नदीमा शिला। यी अग्ला हिमशैल छन् प्रकृतिको नौलो चमत्कार छ, छन् मुस्कान यहाँ हरेक मुखमा स्वर्गीय संसार छ। शेर्पा डम्फु बजाउँदैछ छठमा आएर बारातिर, सेलो नाच्न भनेर थारू अहिले नाम्चे पुग्यो आखिर। भेरीको जब आँसु तप्प चुहियो मेची बन्यो चिन्तित। पाल्पाले पिरती लगाउँछ यहाँ हाँसेर डोल्पासित। हाम्रो गौरव हो पवित्र मिथिला जन्मिन जहाँ जानकी। राराको रहमा पुगेर रविले ऐना कतै हेर्छ कि। लाखौं फुलहरू टिपेर मुटुले गाँसेर माला उनी। हामी मुन्धुम वेद धम्मपदको बस्छौँ छहारी मुनि। माया लाउन पारुहाङ नजिकै आइन यतै सुम्निमा। पुर्खाको इतिहासमा विगतका छन् चेतना स्वर्णिमा। आएको छ विकासमा प्रगतिमा आकाश चुम्ने क्षण। आफ्नो राष्ट्रियता बचाउन यहाँ गर्छौँ सबैले प्रण। भाषामा छ मिठास उर्वर धरा सम्पन्न छन् सभ्यता। हामी संस्कृति तुल्य सुन्दर भयौँ जोडेर आत्मीयता। हाम्रा हात सदैव तत्पर बनुन् नेपालको काममा। ए मेरो मुटु धड्किदे अब सधैँ नेपालकै नाममा। ए मेरो मुटु धड्किदे अब सधैँ नेपालकै नाममा, नेपालकै नाममा। धन्यवाद।
धेरै धेरै धन्यवाद तथा पुनः बधाई ज्ञापन गर्न चाह्यो। कविता प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल कवि गोविन्द गोपाल खतिवडा।
प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, विशिष्ट अतिथिगण, सम्पूर्ण अतिथिगण लगायत विभिन्न क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण बौद्धिक व्यक्तित्व, आदरणीयजन, मान्यजनज्यूहरूमा नमस्कार टक्र्याउँछु। म तेज राई। मेरो कविताको शीर्षक छ नमेटिने चक्र चिन्ह, नमेटिने चक्र चिन्ह। ए हिँड्नै आँटेको परदेशी, ए हिँड्नै आँटेको परदेशी, वर्षौँ अघि बुबाले आफ्नै पहरे छातीमाथि चपरी पल्टाएर खनेको रातो माटो, बुबाले वर्षौँ अघि चपरी पल्टाएर खनेको रातो माटो, निधार हुँदै चिउँडोबाट टप्किएका पसिनाले भिजाएर बुबाले चपरी पल्टाएर खनेको रातो माटो, पसिनाले भिजाएर सिनित्तै पोतिएको रातो चम्किलो सिकुवा र रातै आँगन सहितको यो घर तिम्रै हो ए हिँड्नै आँटेको परदेशी। स्निग्धताको कञ्चन कमेरोले लिपिएका भित्ताहरूमा कहिल्यै नमेटिने गरी देखिएका टाँसिएका आमाको हत्केला र चक्र चिन्ह सहितको यो घर तिम्रै हो ए हिँड्नै आँटेको परदेशी। रातो सिकुवा र रातै आँगन सहितको यो घर तिम्रै हो, आमाको हत्केला र चक्र चिन्ह सहितको यो घर तिम्रै हो। उत्तरपट्टिका सीमातीत सम्भावना हिमनदी र बेगहरू, उत्तरपट्टिका सीमातीत सम्भावना हिमनदी र सङ्गीन बेगहरू, दक्षिणपट्टि विश्वासका फाँटहरूमा बहिरिरहेका बान्कीला बाला र दृश्यहरू एकै दृष्टिमा अटाउने गरी निहार्न मिल्ने यो सुन्दर कलात्मक आँखी झ्याल तिम्रै घरको हो। सेलो सङ्गिनी र सिल्लीमा सजिएका सिम्माहरू, सेलो सङ्गिनी र सिल्लीमा सजिएका सिम्माहरू, शिखरको शीतल सगुनको सट्टामा फेदीले न्यानो हावा फुकिदिँदा पहाडमा कसिएका बन्दिला सम्बन्धहरू चियाउन मिल्ने बुट्टेदार यो आँखी झ्याल तिम्रै हो ए हिँड्नै आँटेको परदेशी। टारी खेत बारी खेत गाई र गोठ साहुलाई सुम्पेर, साहुलाई सुम्पेर, टारी खेत बारी खेत गाई र गोठ साहुलाई सुम्पेर, डाँफे नौरङ मयुर र मुनाल बन्धकी राखेर, टारी खेत बारी खेत गोठ र गाई साहुलाई सुम्पेर, डाँफे नौरङ मयुर र मुनाल बन्धकी राखेर, देउडा हात पारे रोदी र मारुनी जागटी पारेर छेउैको खोल्सीमा बाँकी अस्तित्व बगाइदिएर बटुलिएको एक आना थैली खक्कनमा कसेर परदेशीमा आँटेको ए परदेशी रोकिदेऊ पाइला, ए परदेशी।
रोकिदेऊ पाइला बिसाउ खक्कन, रोकिदेऊ पाइला, रोकिदेऊ पाइला बिसाउ खकन, निखनेर ल्याऊ बन्धकीहरू, कासेर ल्याऊ डाँफेको रङ र मारुनी भाका, बगी गएको अस्तित्व उभ्याउन फेरि उठाऊ चार गुणा, बगी गएको अस्तित्व उभ्याउन फेरि उठाऊ चार गुणा, तेर्स्याउ बलियो दलिन, छाउ दृढताको छाना, फेरि पोत सिकुवा तिम्रो आफ्नो छातीको रातो माटोले, र फेरि पोत तिम्रो सिकुवा आफ्नो छातीको रातो माटोले, र फेरि लिप चारै भित्ता सुरम्यताको श्वेत कमेरोले। बगी गएको अस्तित्व उभ्याउन फेरि उठाऊ चार गुणा, तेर्स्याउ बलियो दलिन, छाउ दृढताको छाना, र पोत तिम्रो सिकुवा तिम्रो आफ्नो छातीको रातो माटोले, र फेरि लिप चारै भित्ता सुरम्यताको श्वेत कमेरोले, र टाँसिदेऊ कहिल्यै नमेटिने गरी तिम्रा हत्केलाका चक्र चिन्हहरू, ए हिँड्दै आँटेको परदेशी। धन्यवाद।
धेरै धेरै धन्यवाद सम्पूर्ण कविज्यूहरूलाई कविता वाचन गरिदिनु भएकोमा। कवितातर्फ तृतीय हुनुभएका तेज राई, उहाँले प्रमाणपत्र सहित 30,000 नगद पुरस्कार पनि प्राप्त गर्नुभएको छ। त्यसै गरी कवितातर्फ द्वितीय हुन सफल तनहुँका गोविन्द गोपाल खतिवड़ाज्यूलाई पनि आफ्नो पुरस्कार ग्रहण गरिदिनुका निम्ति म अनुरोध गर्दछु। त्यसै गरी अब क्रममा कवितातर्फ प्रथम हुनुहुने रामेछापका विक्रम पवन परियारलाई पनि म मञ्चमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनका निम्ति अनुरोध गर्दछु।
समाजको आवाज.com।